नमस्कार, यदि तपाईहरु पनि एनसेलको सिम युज गर्नुहुन्छ भने आज चाहिँ तपाईहरुलाई एकदमै खुसीको खबर रहेको छ। एनसेलले भर्खरै मात्रै एउटा डेटा प्याकेज लन्च गरेको छ, जुन डेटा प्याकेजको नाम रहेको छ सधैँ वान डेटा प्याकेज। यो सधैँ वान डेटा प्याकेज किन बनियो र तपाईहरुले सधैँ वान डेटा प्याकेज किन्दाखेरि के के फाइदाहरू छन् र त्यस्तै गरी तपाईहरुले सधैँ वान डेटा प्याकेज किनिसकेपछि जुन चाहिँ मेन ब्यालेन्स छ त्यो काटिँदैन डेटा प्याकेज सकेको खण्डमा भन्ने पनि कुरा रहेको छ। यो सत्यता हो कि साँच्चीकै हो कि अथवा यो फेक कुरा हो, यो सबै जानकारी यसै भिडियो अन्तर्गत म तपाईँलाई दिनेछु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरेर डेफिनेटली सब्सक्राइब गर्नुहोस्, किनभने यहाँ यस्तै खालका भिडियो रिलेटेड भिडियोहरू तपाईँहरू मार्फत आइ नै रहनेछ। अब साथीहरू तपाईँहरूलाई जानकारी गरौँ कि एनसेलको जुन सधैँ वान डेटा प्याकेज छ त्यो तपाईँहरूले पहिलाकै नर्मल डेटा प्याकेज किन्ने तरिकाले किन्न सकिने भयो। जस्तै तपाईँहरूले SB123# गरेर तपाईँले चाहिँ त्यो डेटा प्याकेज छ त्यो तपाईँले किन्न सक्ने भयो। अब त्यसमा चाहिँ केही कुराहरू चाहिँ यहाँनिर डेटा प्याकेजहरू राखेको छन्, जुन चाहिँ पहिलाको डेटा प्याकेज छ त्यो डेटा प्याकेजलाई घटाएर अहिले चाहिँ एकदमै कम्ती डेटा प्याकेज आएको छ। जुन डेटा प्याकेज भनेको चाहिँ एनसेलले बताएअनुसार एकदमै अहिलेसम्मकै लो प्राइस डेटा प्याकेजहरू राखेको छ भनेर पनि जानकारी दिएको छ। भनेदेखि चाहिँ साथमा चाहिँ तपाईँहरूले त्यो डेटा प्याकेजहरू कति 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 छन्, तपाईँले के के किन्न मिल्छ त्यो तपाईँलाई म बताउँछु। जस्तै तपाईँहरूलाई त्यहाँनिर चाहिँ विभिन्न डेटा प्याकेजहरू लाइक राखेको छ, जसमा चाहिँ तपाईँले फर्स्ट अफ अल त विकली डेटा प्याकेज राखेको छ र मन्थली डेटा प्याकेजहरू राखेको छ, जसमा चाहिँ तपाईँहरूलाई केही डेटा प्याकेजहरू भनेको एकदमै सस्तो पनि पर्न जान्छ भने केही डेटा प्याकेजहरू भनेको महँगो पनि पर्न जान्छ। एनसेललाई तपाईँलाई थाहा नै छ, नेपालमा 30 महिनाको एक महिनामा 30 दिन हुन्छ भनेदेखि चाहिँ एनसेलले चाहिँ 28 दिनकै भ्यालिडेट राखेर चाहिँ अन्तर्राष्ट्रिय स्तरको डेटलाई नै मान्यता दिएर नेपालको डेटलाई चाहिँ मान्यता नदिएर चाहिँ डेटा प्याकेजहरू विगतका दिनमा पनि लिएर आएको थियो भने अहिलेको समयमा पनि त्यो डेटा प्याकेज लिएर आएको छ। र साथमा एनसेलको एउटा रोचक जानकारी चाहिँ यसमा के चाहिँ जोडिन आएको छ भने यदि तपाईँले सधैँ वान डेटा प्याकेजहरू किनेर तपाईँले चलाउनुहुन्छ भनेदेखि चाहिँ तपाईँको जुन डेटा प्याकेज रहेको छ तपाईँको सकिएको खण्डमा तपाईँको मेन ब्यालेन्स, जस्तै तपाईँले डेटा प्याकेज सुचारू गर्नुभन्दा अगाडि तपाईँको 100 रुपियाँ मेन ब्यालेन्स थियो भने अब तपाईँको डेटा प्याकेज सकिहाल्यो भने पनि तपाईँको 100 रुपियाँ मेन ब्यालेन्स छ त्यो नकाटिने भन्ने चाहिँ एनसेलले चाहिँ यहाँनिर दाबी गरेको छ र यो फिचर पनि यहाँनिर अन गरेको छ। यो चाहिँ एकदमै राम्रो गुड पक्ष हो भनेदेखि चाहिँ अर्को ब्याड पक्ष भनेको चाहिँ के हो भन्दाखेरि एनसेलले जुन डेटा प्याकेजहरू रहेको छ त मैले तपाईँलाई अघि पनि भने जुन डेटा प्याकेजहरूमा चाहिँ भ्यालिडिटी अलिक एकदमै कम दिएको पनि हो कि जस्तो पनि लागिरहेको छ। र अर्को भनेको डेटा प्याकेजमा एउटा गुड अपडेट अर्को पनि आएको छ, जुनमा चाहिँ तपाईँको डेटा प्याकेज यदि तपाईँले चाहिँ एउटा डेटा प्याकेज किन्नुभयो र फेरि तपाईँको त्यो डेटा प्याकेजको अवधि सकिने दिन तपाईँले फेरि अर्को डेटा प्याकेज किनेको खण्डमा चाहिँ तपाईँको भोइस प्याकहरू अलिकति बाँकी, डेटा प्याक अलिकति मेरो बाँकी थियो तर डेट चाहिँ सक्यो अनि तपाईँको त्यो डेटा प्याकेज चाहिँ अब तपाईँले युज गर्नुपर्ने थियो, युज गरेन भनेदेखि चाहिँ यस्तो अवस्थामा तपाईँले फेरि अर्को डेटा प्याकेज त्यही दिन किन्नुहुन्छ भनेदेखि चाहिँ त्यही डेटा प्याकेज किन्नुहुन्छ भने चाहिँ तपाईँको जुन पहिला नसकेको डेटा प्याकेज थियो त्यो चाहिँ त्यसमा नै एड हुन्छ भनेर पनि जानकारी दिएको छ। त्यो पनि एकदमै राम्रो र एकदमै बेटर जुन चाहिँ छ फिचर रहेको छ। यो पहिला नेपालमा कसैले पनि यसलाई चाहिँ एप्लाई गरेको थिएन दूरसञ्चार प्राधिकरणहरूले र फिलहाल चाहिँ एनसेलले यस्तो खालको चाहिँ अपडेट लिएर आएको छ। I hope यो सबै जानकारी तपाईँले बुझिसकेपछि एनसेलको डेटा प्याकेजमा के के चेन्जेसहरू आएको रहेछ थाहा नै पाइहाल्नुभयो। त्यस्तै गरी तपाईँहरू कुन कुन डेटा प्याकेज आएको रहेछ त हेर्नका लागि तपाईँहरूले आफ्नो जुन एनसेलको सिममा चाहिँ तपाईँले SB123# गरेर तपाईँले चाहिँ हेर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूलाई कुन चाहिँ मनपर्छ त्यही डेटा प्याकेजहरू किन्न नबिर्सिनु होला। र साथमा तपाईँहरूमध्ये धेरैजनाले कमेन्ट यो पनि गर्नुभएको थियो, तपाईँहरू बसेको ठाउँमा जुन एनसेलको 4G network छ त्यो आउँछ कि आउँदैन, तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई भन्न मन लागेका सोध्न मन लागेका केही चिजहरू छन् भने कमेन्ट बक्स खाली नै छ। र साथमा तपाईँहरूले चाहिँ हाम्रो टेक्निकल छिरिङ फेसबुक पेजबाट तपाईँले कल भोइस मेसेज सबै गर्न सक्नु नै हुनेछ। र साथमा तपाईँहरूले दुईवटा स्क्रिनमा भिडियो राखिदिएको छु, त्यो भिडियोलाई पनि चेकआउट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै, हस्त नमस्ते।